चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा विभिन्न व्यक्तिहरूले आफ्नो आकांक्षा प्रस्तुत गरेका छन्। आइतबारदेखि चितवनमा भएको पार्टीको प्रथम महाधिवेशनमा प्रहरी सेवाका पूर्व अधिकृतमध्ये 9 जनाको सक्रिय उपस्थिति देखिन्छ। विभिन्न दर्जाबाट अवकाश पाएका भए पनि महाधिवेशनको मैदानमा उनीहरूको एउटै समानता छ, सबै केन्द्रीय सदस्यका उम्मेद्वार। ती पूर्व प्रहरीमा एआईजीदेखि असईसम्मबाट अवकाश वा जागिर छाड्नेहरू छन्। प्रहरीमा जुनसुकै दर्जा भए पनि रास्वपामा उनीहरूको एउटै पद अर्थात् केन्द्रीय सदस्यका दावेदारका रूपमा पेश गरिरहेका छन्। नेपाल प्रेससँगको भेटमा पूर्व एआईजी विश्वराज पोखरेलले आफू कोशी प्रदेशको भौगोलिक क्षेत्रबाट केन्द्रीय सदस्यको उम्मेद्वार भएको सुनाए। उनले फागुन 21 को निर्वाचनमा ओखलढुङ्गाबाट प्रतिनिधि सभा सदस्यमा जित हात पारेका थिए। यो खबर नेपाल प्रेसले प्रकाशित गरेको छ। नेपाल प्रेसका अनुसार असैबाट प्रहरीको जागिर छाडेका पर्सा क्षेत्र नम्बर 4 का सांसद टेकबहादुर शाक्य पनि केन्द्रीय सदस्यकै लागि मत मागिरहेका छन्। यद्यपि उनी आफूलाई पूर्व असैका रूपमा चिनाउन हिचकिचाउँछन्। आफूलाई भूपू अफिसर भन्न आग्रह गर्ने गरेका छन्। उनी नेपाल प्रहरीको असैमा 2055 साल कार्तिक 1 गते भर्ना भएका थिए। उक्त टोलीलाई पाँचौं टोली भनिन्छ। शाक्यले ककनी तालिम केन्द्रमा बेसिक तालिम गरेपछि केही वर्ष जागिर खाए, तर सशस्त्र द्वन्द्वका क्रममा विकट क्षेत्र खटिने भएपछि जागिर छाडेका थिए। महाधिवेशन स्थलमा सशस्त्र प्रहरीका पूर्व डीआईजी विदुर खड्का पनि केन्द्रीय सदस्यका लागि मत मागिरहेका छन्। उनी काठमाडौँको सुन्दरीजलका बासिन्दा हुन्। सशस्त्रको प्रवक्ताको जिम्मेवारीपछि उनी अवकाश प्राप्त गरेका थिए। उनले रास्वपा महाधिवेशनमा बागमती प्रदेशको भौगोलिक क्षेत्रबाट केन्द्रीय सदस्यमा उम्मेदवारी दिने भएका छन्। खड्कासँगै सशस्त्रको डीआईजीबाट अवकाश पाएका दुर्गाप्रसाद भट्टराई पनि महाधिवेशन स्थल चितवनमा देखिएका छन्। उनले पनि केन्द्रीय सदस्यमै उम्मेदवार हुने मनस्थिति बनाएको भए पनि हालसम्म प्रचारमा आइसकेका छैनन्। सशस्त्रको एसएसबीबाट अवकाश पाएका विश्वेश्वर थापा पनि केन्द्रीय सदस्यमै दावी गरिरहेका छन्। उनी भक्तपुरका बासिन्दा हुन्। उक्त जिल्लाबाट दावेदार बढी हुने भएपछि को उठ्ने र को नउठ्ने भन्ने बारे सल्लाह भइरहेको एक प्रतिनिधि बताउँछन्। नेपाल प्रहरीको एसएसबीबाट अवकाश पाएपछि राजनीतिमा सक्रिय भएका विक्रमसिंह थापा पनि रास्वपाको केन्द्रीय सदस्यका लागि उम्मेद्वार छन्। अवकाशपछि नेपाली कङ्ग्रेसको राजनीतिमा सक्रिय भएका थापा 2079 को निर्वाचनमा सोही पार्टीबाट कपिलवस्तुबाट उम्मेद्वार थिए, तर पराजित भएपछि गत फागुन 21 को निर्वाचन अघि रास्वपा प्रवेश गरी सोही जिल्ला क्षेत्र नम्बर 2बाट चुनाव जिते। अर्का पूर्व एसएसपी जीवन कुमार श्रेष्ठ पनि गण्डकी भूगोलबाट केन्द्रीय सदस्यको प्रत्याशी छन्। उनी अहिले रास्वपाको केन्द्रीय उत्पादन प्रवर्धन विभागका सदस्य छन्। 2081 16 भदौ 16मा प्रहरी सेवाको 30 वर्ष पुरा गरी उनी अवकाश प्राप्त गरेका हुन्। 2051 भदौ 16मा असैबाट जागिर सुरु गरेका उनी पछि इन्सपेक्टरको खुला प्रतिस्पर्धामा उत्तीर्ण भएका थिए। अवकाश लगत्तै उनी रास्वपा प्रवेश गरेका थिए। नेपाल प्रहरीको डिएसपीबाट अवकाश पाएपछि कानुन व्यवसायिक रूपमा सक्रिय भएका गोविन्द पन्थी पनि रास्वपा महाधिवेशनमा केन्द्रीय सदस्यका उम्मेद्वार छन्। उनले फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा गुल्मी क्षेत्र नम्बर 2बाट एमाले उपाध्यक्ष गोकर्ण विष्टलाई हराएर सांसद जितेका थिए। झापा जिल्लाको क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्य निर्वाचन जितेका पूर्व वरिष्ठ सही शम्भुप्रसाद ढकाल सुस्केरा पनि रास्वपाको केन्द्रीय सदस्यका आकांक्षी छन्। उनी अहिले महाधिवेशन स्थलमा भोट माग्न व्यस्त छन्। यसरी पूर्व प्रहरी पनि पछिल्लो समय रास्वपाको राजनीतिमा निकै सक्रिय छन्। रास्वपाको महाधिवेशन चितवनमा जारी छ।